हेलो नमस्ते फेपुलो टासी दिले खामरिमो सेवानि सेवारो अनि मेरो युट्युब फ्यामिलीहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु है। मैले त भिडियो हाल्नु निकै बिर्सिहाल्यो होइन, बिर्सेको हो कि होइन, एक्चुली अब फुर्सद नपाएको है। फुर्सद नपाएको कारणले चाहिँ मैले भिडियोहरू अपलोड गर्नु पाएको छैन हो। ल अब आज चाहिँ भने चाहिँ मेरो चाहिँ यसरी अब आगो फुक्नु पर्ने छ। यो आगो फुकेर पानी लगाइरहेको छु भाँडामा होइन। यो चाहिँ के को लागि भन्दा चाहिँ यहाँनिर कुखुरा मरेको छ नि त फार्ममा है। कुखुरा मरेकोले चाहिँ हेर्नुहोस् त, यति साह्रो कुखुरा मर्छ है, यसरी कुखुरा मर्छ है। चिकन खानु, चिकन पाल्नु फाइदा हुन्छ भन्छ कि कहाँ फाइदा हुन्छ हेर्नुहोस् त, यसरी मर्दैछ हो। हो फाइदा हो यो अन्त। यहाँ अब सुँगुरलाई दिन्छ, अब सुँगुरलाई त दिनै पर्यो हो, त्यसै त खेर फाल्नु भएन। अब यहाँ सात सातवटा सुँगुर छ फेरि यहाँतिर हो। यो सात सातवटा सुँगुरमा त अब केही न केही त अब यिनीहरूलाई पनि खानेकुरा त दिनै पर्यो भनेर चाहिँ ऊ यस्तो पिण्डालुसँग होइन काटकुट गरेर पकाएर दिनुपर्ने छ साथी हो। यसरी कति मरेको आमामामा त। अब बेसी अट्दैन रहेछ, यति नै अटेको होला भाँडामा फेरि हो। अझै रह्यो डल्लै, आधी नै रह्यो यहाँ। छ्या। धाबिलोले अब कुखुरा मरेरहेछ। यसरी चाहिँ थोरै फाइदा हुन्छ अन्त। दाना खुवायो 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 हो, दाना सानोमा चाहिँ मर्दैन, जब दाना खाँदा ठुल्ठुलो हुन्छ बेच्ने टाइममा चाहिँ भट्टाभट मर्छ हौ। यस्तो भयो साथी हो। साथी हो, भिडियोलाई हेरेर यसो लाइक कमेन्ट सेयर गरिदिनु होला है। मेरो युट्युब फ्यामिलीहरूलाई पनि एकदमै साथ दिनु होला भन्न चाहन्छु होइन। अब नयाँ जतिजना पनि नयाँहरू जोडिनुहुन्छ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है। मेरो भिडियोलाई माया गरिदिनु होला। मेरो भिडियो चाहिँ भाइरलै हुन सकेन हौ, के भयो भयो, अचम्मै लाग्दो। आजको दिन भने चाहिँ यस्तो छ, बादल बिहानभरि पानी पर्यो, अहिले चाहिँ हल्का है यस्तो भइरहेछ है साथी हो, हेर्नु सक्नुहुनेछ। के गर्नु है अब, गाउँघरमा बसी बसी घरको काम त यस्तै हुन्छ। कुखुरा मर्छ, अन्त फाइदा भने चाहिँ मरिहाल्छ। फाइदा जति मरेपछि त अन्त कहाँबाट चाहिँ कमिन्छ होइन, कमाउने त कुरै नगर्दा पनि भयो नि अब। ल अब आधी यहाँ रह्यो, आधी यहाँ बसाइरहेछ। अब यसलाई चाहिँ टन्नै दाउरा हालेर यसलाई छोप्नु पनि पर्ने छ हौ, ट्याप्पै छोपिनु पर्यो। यसको ढकनी चाहिँ यहाँ रहेछ। बस्ती बसी बसी अब होइन के के गर्नु पर्ने पर्ने हो। हत्तु तपाईँकोतिर चाहिँ कस्तो होला है, हाम्रोतिर चाहिँ अब यस्तो भइरहेछ आजको मौसम। अनि कामहरू तपाईँहरू के के काम गर्दै होला है, राम्रो राम्रो काम होला। मेरो त यस्तो काम राम्रो पनि छैन हो। कुखुरा मर्छ, कुखुरा ल्यायो उसिन्यो, सुँगुरलाई खुवायो हो। ल ल अब यहाँबाट दाउरा लानु पर्यो हो। चारो पकाउनु लागि दाउरा छैन। योपालि बर्खे दाउरा काटिएन हो। बर्खे दाउरा नकाटेपछि त दुःख पाइयो नि अब। आमा। यही भए पनि थोत्रे मात्रै काठपातहरू होइन। मेरो चाहिँ काम रहेको छ मुन्टा केलाउने। मुन्टा केलाएर चाहिँ अस्ति प्लास्टिकमा राखेको थियो टक्कै। अब चारो सारो पकाइसक्यो हो। चारो पकाइसकेपछि भित्र पसिन्छ, पसेपछि चाहिँ सब्जी केलाएर पकाइन्छन्। अब आज पनि भात पकाउनु ढिलो भइहाल्यो हो। आज पनि लगभग 11 बजिहाल्यो। अहिले सब्जी पकाउँदै गर्दाखेरि चाहिँ अब सब्जी केलाउँदै गर्दा चाहिँ यति बेला चाहिँ 11 बजिरहेछ।
यति बेला पनि मेरो खाना पाकेको छैन हो, अरू कोही पनि छैन, अब सबै आफ्नो आफ्नो ठाउँमा गइसक्यो। अब अन्तमा रह्यो म एक्लै। एक्लै भए पनि भात त पकाइ खानु पऱ्यो है। यो चाहिँ फर्सीको मुन्टा केलाइरहेको छु होइन। फर्सीको मुन्टा चाहिँ यसरी केलाउनुपर्छ। अनि यो फर्सीको मुन्टाको जुन पत्ता हुन्छ नि, यो पत्ताहरू चाहिँ केलाइसकेपछि चाहिँ नि यसो गर्नुपर्छ है। यसो गर्नुभयो भने चाहिँ फर्सीको मुन्टा चाहिँ नरम हुन्छ नि पकाउँदाखेरि, नत्र भने चाहिँ कस्तो हुन्छ भने खस्रो खस्रो हुने हो नि त होइन। त्यही भनेर चाहिँ त्यसरी केलाउनु पर्छ साथी हो। ल, नत्र भने चाहिँ गनाउँछ पनि, यस्तो यस्तो चेप चेपको चाहिँ गनाउँछ है। यहाँ हेर्नुहोस्, यो पत्ता छ नि, यो पत्ता चाहिँ यसरी बोक्रा केलायो हो। बोक्रा यस्तो केलाएर चाहिँ यो पत्तालाई चाहिँ यस्तो यसो मार्नु पऱ्यो। अनि भरे पकाउँदा चाहिँ सट्टै धोएर पकाउँदा चाहिँ नरम हुन्छ साथी हो। त्यस्तै छ है मेरो भिडियो है। अल्छीले चाहिँ यो मुन्टा केलाएर खानु सक्दैन है। अल्छी गर्नेले चाहिँ बल्लै सक्दैन, किनभने यो बोक्रा लिस बोक्रा उयो गर्दाखेरि चाहिँ के हुन्छ भने चिरेर जान्छ नि त, त्यही कारण चाहिँ अल्छीहरूले चाहिँ सक्दैन। मलाई चाहिँ अल्छी लाग्दैन। भोक लागेपछि किन अल्छी गर्नु हो? अल्छी गर्ने त कुरै आएन नि, होइन? अब भने चाहिँ लुगा धुनुपर्ने छ हो। चारो पाकिहाल्यो, खाना सब्जी पनि पकाइहाल्यो होइन। खाना सब्जी पकाएर पनि खाइएर पनि अब एकछिन रेस्ट गरेँ होइन। अब भने चाहिँ लुगा धुनु छ हौ साथी हो। अब लुगा धुनु गएको है म चाहिँ साथी हो। यो चस्मा यहाँ राख हो, यो चस्मा यहाँ राख होइन कि यता राख्नु पर्छ होला हौ। यहीँ राख अहिले, यहीँ राख चस्मा। उफ, लुगा धुनु छ नि त हौ, बल्ल बल्ल खाना खाइसक्यो हो। मौसम भने चाहिँ यस्तो रहेछ है। आमामामा, कस्तो मजाको भइरहेछ होइन दिनहरू। ल, अब भने लुगा धुने हो। उफ, मेरो पछाडि होइन। हेलो, अब चाहिँ लुगा धुनु गएको म चाहिँ। अब चाहिँ साथी हो लुगा धु। कुन कुन बाउहरूले चाहिँ आमाहरूको लुगा धुने गरेको छ हौ? लु है साथी, म चाहिँ धुन्छु है। मेरो हातमा आएको चाहिँ म चाहिँ छुटाउने दस्तुर छैन हो। कतिले त लुगा धुन मान्दैन त हो है। कति त ए लुगा छोडिराख्छ हो, तर म चाहिँ त्यस्तो छुइनँ। म चाहिँ बाथरुममा लुगा छ भने चाहिँ धुने नै हो जसरी पनि। बटम छ भने चाहिँ कुट्नु भएन हो मुङ्ग्रोले। है, यहाँ त बटम पनि छैन, चेन पनि छैन हो। मुङ्ग्रोले कुट्दा चाहिँ अब अलिक छिटो सफा हुन्छ भनेर मात्रै नि कुटेको। अब बटम र चेनहरू छ भने चाहिँ अब कुट्नु चाहिँ मिल्दैन साथी हो। प्रिय मैले तिमीलाई भुल्न सकिनँ, तिमीदेखि टाढा जान सकिनँ। सँगै हिँडेको, सँगै डुलेको, सँगै हिँडेको, सँगै डुलेको, ओह्राली उकाली भुल्न सकिनँ। मैले तिमीलाई भुल्न सकिनँ, तिमीदेखि टाढा जान सकिनँ। आइए, हुर्कै भयो। कम्मर सानो दुख्छ हामीलाई। यो गरम महिनामा त पानी चलाइरहनु मनपर्छ नि हौ, आम्मामामा। एकदम पानी छुनु मन पर्ने क्या। हिउँदोमा त छुनु पनि मन पर्दैन फेरि। अहिले चाहिँ ढुक्कै पानीमै बस्नु मन पर्ने क्या।
ल लुगा पनि धोइसक्यो साथी, अब हत्तु भयो। खाना खाएर लुगा धुनु यस्तो गाह्रो पर्छ क्या। उस्तै मान्छे हो भने त यति बेला पलङमा ख्वार ख्वार निदाएको हुन्छ होला कि, तर म चाहिँ सुत्दिनँ है। यसरी लुगा धुन्छु होइन, केही न केही त कामहरू गरिरहन्छु। कतिले हो भने चाहिँ यसरी बाथरुममा घरको बाउहरूले लुगा धोइदिँदैन है आमाहरूको। म चाहिँ आमाको पनि धुन्छु, मेरो पनि धुन्छु होइन। त्यही कारण चाहिँ सबैले एका दोस्रोमा सपोर्ट गर्नुपर्छ घर फ्यामिलीमा भनेको। ल साथी, कस्तो लाग्यो भिडियो? मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु है। सबैजनाले माया गरिदिनु होला है। है। लुगा त सुकाइन्छ नि यहाँ। उफ, के साह्रो गरम पो भयो त। ल साथीहरू, लुगा सुकाउँदाखेरि अलि अप्ठ्यारो होला जस्तो भयो है। लुगा त धोइहाल्यो होइन। कस्तो कस्तो हुने हो मेरो भिडियो, तपाईँले चाहिँ यस्तो माया दिनु होला। लु त साथी हो, मैले चाहिँ टक्कै है लुगा पनि धोएर पनि सुकाइसक्यो। उफ, हेरिहाल्नु भयो होला। बकेट खाली भयो, लुगा धोएर सक्यो। आम्मामा, आज चाहिँ यो माइक लगाएर यस्तो भ्लग बनाउनु मन पऱ्यो कि, त्यही कारण चाहिँ यो देख्नुभयो होला बोया कम्पनीको माइक है। ए, लुगा सुकाएको हेर्नुहोस्, यो आँपको बिरुवा हेर्नु नि, यहाँ लेक लेकमा पनि आँपको बिरुवा आउँदो रहेछ यसरी। यो चाहिँ आँपको बिरुवा है हो, लेक लेकतिर पनि आँपको बिरुवा बाँच्यो भनौँ न। अब चाहिँ काम तमाम। अब चाहिँ काम सक्यो भन्दा पनि अब काम त के के छ नि। काम गरेर कहिले सक्छ, काम गरेर कहिले सक्दैन। ऐनामा काम गरेर कहाँ सक्छौ, कहिले काम गरेर सक्दैन है। शीतल भयो नि। ल है साथी हो, भिडियो यस्तै भयो है आजको भ्लग, छोटो भ्लग। माया गर्नुहोस्। आमामामामा। तेरिरिरिरि भयो नि हौ। आइया भाइ। आमामामामा। हुर्कै भयो नि यार। ल त साथीभाइ, आजको भिडियो भने यस्तो रह्यो। सबैजनालाई यो भिडियोलाई हेरेर साथ दिनु होला है। बाई बाई है, देखेन होला हौ। ल सबैजनाले यो भिडियोलाई हेरेर यस्तो माया गरिदिनुहोस् है। यस्तै छ है, माया गर्नुहोस्। पाराङ भ्लग युट्युब च्यानल नयाँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्दै जाइदिनु होला भन्न चाहन्छु ल। बाई बाई, पाराङ भ्लगलाई माया दिनुहोस्।